दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2082 साल नूतन नयाँ वर्ष लागे सँगसँगै वैशाख महिनाको राशिफल लिएर म उपस्थित भइसकेको छु। विशेष गरिकन के कस्तो रहला त मेष राशि हुने महानुभावहरूका लागि? उसो त मेष राशि हुने जातक जातिकाका लागि वैशाख महिना अत्यन्त सुन्दर, पवित्र, आनन्दित मानिन्छ। विशेष मेष राशि हुने जातक जातिकाहरूका लागि प्रगति, भाग्यमा सुधारता, हर आर्थिक पाटो, राजनैतिक पाटो र दाम्पत्य जीवनका कुराहरू, शिक्षा, स्वास्थ्य, अन्य क्षेत्रहरूमा चौतर्फी रूपमा बडा आनन्दको महिना पनि साबित रहनेछ। विशेष मेष राशि हुने जातक जातिकाका लागि गरिएका कर्महरूमा उच्च सफलता प्राप्ति हुनेछ। चाहे विद्यार्थी वर्गहरू हुनुहुन्छ भनेपछि उहाँहरूका लागि पनि हायर पोस्ट, हायर एजुकेसन, उच्च पदवी प्राप्ति हुनेछ मेष राशि हुने जातक जातिकाका लागि। त दर्शकवृन्द, विशेष गरिकन यहाँनिर धेरै कुराहरू शुभदायक देखा परेका छन्। वैशाख महिना निकै उन्नतिकारक रहनेछ, हजुरका लागि लाभकारक रहनेछ, शुभकारक रहनेछ। मनमा केही डर, भय, त्रास यत्तिकै रहन सक्छ वैशाख महिना। त्यो डर त्रासलाई हटाइदिनुहोस्, समाप्त गरिदिनुहोस्, किनकि एक शुभ ग्रहले पनि अन्य अशुभ तत्त्वलाई हटाइदिन सक्छ। यहाँ एकदमै मजबुत राजा तुल्य ग्रहको शुभ फल पनि हजुरहरूका लागि वैशाख महिनामा प्राप्ति हुँदैछ। मेष राशि हुने जातक जातिकाहरूका लागि हजुरहरू जति पनि जहाँबाट हेरिराख्नु भएको छ, स्वदेश विदेश, हजुरहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र साथमा हजुरका अधुरा रहेका कामहरू छन् भनेपछि कार्य पुरा रहुन्। 2082 साल लागे सँगसँगै हजुरको भाग्य उदय होस्, शुभ होस्, शिक्षा, स्वास्थ्य, हर क्षेत्रमा हजुरले टेकेका कदमहरूमा जहाँ जहाँ पाइला चाल्नुहुन्छ त्यहाँ त्यहाँ शुभ हुँदै जाओस्, अत्यन्त शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै आजको विशेष प्रस्तुति सुरुवात गरौँ। त दर्शकवृन्द, मेष राशि हुने जातक जातिकाको कुण्डली विशेष गरिकन के कस्तो रहेको छ, त्यसको वैशाख महिनाको कुण्डली ग्रह कुन स्थानमा बसेका छन् त्यसको विषयमा चर्चा गरौँ। विशेष गरिकन सर्वप्रथममा यहाँनिर अति उत्तम कुरो के छ भन्दाखेरि लग्नमा साक्षात् सूर्यको गोचर भए सँगसँगै चन्द्रमा पनि हाबी छन्। चन्द्रमाको गोचर पनि रहेको छ। सूर्य सँगसँगै एक प्रकारको युति बनेको छ। सूर्य र चन्द्रमाको जुन कम्युनिकेसन सिस्टम दायरा हो, अति नै राम्रो स्थितिमा रहेको छ, जसले सुख दिँदैछन्, आनन्द प्राप्ति गराउँदैछन्, गरिएका कर्महरूलाई सिद्ध तुल्याउने काम गर्दैछन्। मुख्य फोकसको केन्द्र पनि यही नै रहेको छ वैशाख महिनाको। त राजयोगको प्रभाव हजुरलाई उच्च पदवी कोही पनि सेक्टरबाट हुन सक्छ। यदि सरकारी तवरमा काम कारोबार गरिराख्ने जातक जातिकाहरू हुनुहुन्छ, सरकारी पुलिस, आर्मी या तपाईँको चाहिँ हाकिम वर्गहरूबाट तपाईँको चाहिँ सहयोग हजुरहरूका लागि अवार्ड या तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा पढाइमा होस्, अन्य क्षेत्रमा बडा आनन्दताको महिना रहनेछ। यहाँनिर शत्रुलाई त धुलो चटाइदिनेछन्, चुर चुर पारिदिनेछन् मेष राशिका जातक जातिकाहरूले, विशेष गरिकन वैशाख महिनामा। सज्जनवृन्द, लग्नमै चन्द्रमा र सूर्यको युति बन्नु कति शुभदायक रहेको छ, फलिफापजनक राजयोग बनेको छ, जुन राजयोगको प्रभावले राजा तुल्य रहनेछन् सज्जनवृन्द। एकदम लिडरसिप, जेन्टल, हर प्रकारले शुभदायक रहने स्थिति देखा परेको छ। भनेपछि सेकेन्ड हाउसमा देवगुरु बृहस्पतिको गोचरलाई पनि र साथमा फोर्थ हाउसमा मङ्गलको गोचर, सिक्स्थ हाउसमा केतु, अत्यन्त मजबुत मानिन्छ। सिक्स्थ हाउसको केतुलाई महत्त्वपूर्ण पनि मानिन्छ, बडा शक्ति पराक्रमी पनि मानिन्छ, एकदमै शक्तिशाली रहेका छन्।
सिक्स्थ हाउसमा केतुको गोचर रहनु र द्वादश हाउसमा तपाईको चाहिँ बुध, शुक्र, शनि, राहुको कम्युनिकेसन सिस्टम रहनु। यी चारवटा महाग्रहहरू, बुध बुद्धिकारक, बुद्धिमा श्रेष्ठ, शुक्र सुखकारक, शनि न्याय, राहु मायावी छद्म स्याडो ग्रहको प्रभाव द्वादश हाउसमा, यानि यसले के कस्तो प्रभाव पार्ला त्यसको विषयमा पनि जानौँ। त विशेष सूर्यले राम्रो त हजुरहरूलाई गर्ने नै छन्। सूर्य चन्द्रमाको युक्ति लग्नमा बने सँगसँगै हजुरका नबनेका पुराना कर्महरू पनि सक्सेस पोइन्टमा पुग्नेछन्, सफलताका ढोका खुल्नेछन्। कैयौँ वर्षपछिको अत्यन्त राम्रो भन्न पनि सकिन्छ सज्जन। हजुरहरूका लागि 2082 साबित हुनेछ। कैयौँ वर्षपछिको अति नै राम्रो लाभजनक वर्ष पनि रहनेछ। उसो त साढे साती लागेको छ गुरु, कसरी हैरान परिसक्यौँ, कसरी पो राम्रो होला र भन्ने पनि हुनुहुन्छ। यहाँ केही अन्य ग्रहहरूको शुभ फल हजुरहरूका लागि बेनिफिटजनक, लाभजनक, उत्कृष्ट कला कौशलका साथमा तपाईँको चाहिँ भरिपूर्ण स्थिति जरुर बनाउनेछन्, साथसाथ अन्य ग्रहहरूको प्रभावले सज्जनबिन। त विशेष गरिकन स्वास्थ्य क्षेत्र हेल्थले पनि भरपूर मात्रामा साथ दिनेछ, अति नै राम्रो रहनेछ हजुरहरूका लागि। विशेष चमक दमक हेल्थले पनि हजुरहरूका लागि प्राप्ति गराउनेछ। यहाँनिर एकदमै जो कोही व्यक्तिलाई पनि आकर्षण गर्न सक्ने क्षमता हजुरमा विद्यमान भएर जानेछ। र साथमा साढे सातीको इन्ट्री सँगसँगै मनमा केही डर, त्रास, कतै काम बिग्रिन्छ कि, सफलता प्राप्ति हुन्न कि भन्नेतर्फ नजानु होला। साढे सातीले पनि मालामाल बनाउनेवाला छ यदि शुभ कर्म गरिएका खण्डमा। धर्मको आस्थालाई बढाउनुहोस्, नघटाउनु होला। यहाँनिर हनुमानजीको आराधना गर्नुहोस्। वन्दे बानर नारसिंहम खग्राड क्रीडास्व वक्तान्वितम दिव्यम लङ्कारण भूषणम त्रिपञ्चनयनम दे दिव्यमानम भूषा हस्ताब्जैरशिखेट पुस्तक सुधा कुमाङ्कुशाद्रिंहलौ खड्वाङ्गम फणिभूरुहं दशभुजौ सर्वारि वीरापहम। ओम हरि मर्कट मर्कटाय स्वाहा। पञ्चमुखी हनुमानजीलाई एकचोटि स्मरण गरिदिनुहोस्। कोही पनि ग्रहको भय बाधा हजुरका लागि केही पनि रहने छैन। मङ्गलबारका दिनमा, शनिबारका दिनमा हनुमानजीको मन्दिरमा सिन्दुर अर्पण गरिदिनुहोस्। विधि पनि मैले बताउँदैछु, जुन सोलुसन हो हजुरका लागि, जुन लाभकारक हो त्यो पनि बताइँदैछु। एउटा भाँडामा तेल राख्नुहोस्, एउटा डिब्बी बनाउनुहोस्, त्यो डिब्बालाई चोखो राख्नुहोस्, पवित्र राख्नुहोस्। त्यसमा हनुमानजीलाई लगाउनेवाला एउटा सिन्दुर मिल्दछ, अति नै उत्कृष्ट सिन्दुर ल्याएर आउनुहोस्, त्यसमा राखिराख्नुहोस्। हजुरले 2082 साल पर्यन्त राख्नुहोस्, 82 साल पुरै राख्नुहोस्। मङ्गलबार शनिबारको दिनमा हनुमानजीका निमित्तमा त्यसको लेप बनाएर हजुरले हनुमानजीलाई एक टिका लगाइदिनुहोस्। चाहे पाउमा लगाउनुहोस्, चाहे निधारमा लगाइदिनुहोस्, नुहाई धुवाई पवित्र रहिकन, चाहे त्यहाँ अगाडि स्टोन छ भने त्यो स्टोनमा लगाइदिनुहोस्। हेर्नुहोस् चमत्कार, लाभै लाभ। अष्ट चिरञ्जीवी देवता भित्रका एक हुन् हनुमानजी, जसले हजुरलाई मङ्गलै मङ्गल गर्छन्, सारा प्रकारका अमङ्गल हटाइदिन्छन्, सारा प्रकारका दोष हटाइदिन्छन्, सारा प्रकारका नराम्रा यावत क्रियाकलापलाई हटाइदिन्छन्। हजुरलाई आशीर्वाद अवश्य मिल्छ। रामका धुरन्धर सेवक पनि हुन् हनुमानजी। हनुमानजीको कृपा भएका खण्डमा मालामाल यसै पनि हुन्छ सज्जनपिन। ज्ञान, बुद्धि, विवेक हर क्षेत्रमा, अन्य चिजले हर्ला ज्ञान, बुद्धि, विवेक, तर हनुमानजीले सदैव कल्याणकारक गरिदिनुहुन्छ। त साथमा चर्चा गरौँ अगाडि ग्रह गोचर स्थिति के छ। यहाँनिर तपाईँको चाहिँ इन्भेस्ट व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। ग्रहहरूको युतिले तपाईँको चाहिँ अत्यन्त जो जनहरू पुरानो व्यवसायी हुनुहुन्छ या नयाँ क्षेत्रमा तपाईँको चाहिँ नयाँ प्रसङ्गका साथमा अब म 2082 साल वैशाख महिनाबाट तपाईँको चाहिँ मैले नयाँ व्यापारको थालनी गर्दैछु भन्दै हुनुहुन्थ्यो अस्ति एउटा मित्रले। गर्नुहोस्, अति उत्तम छ, शुभ हुन्छ।
नयाँ इन्भेस्ट कुनै पनि सेक्टरमा हजुरहरूका लागि यो पोइन्ट भनेको एकदमै गोल्डेन पोइन्ट रहेको छ सज्जनबिन, जसमा हजुरहरूका लागि लाभकारक रहनेछ, आर्थिक उन्नतिको स्थितिमा रहनेछ। मेष राशिको कैयौं वर्षपछिको यो शुभदायक स्थिति देखा पर्नेछ। वैशाख महिनामा गर्न नसकेको सफलता र 2082 सालमा गर्न नसकेको सफलता तपाईँको चाहिँ अन्य वर्षमा बडा मुस्किल पनि हुन सक्छ, चुनौतीका पनि हुन सक्छ। हजुरहरूका लागि एकदमै राजयोगले सम्पन्न महिना पनि रहेको छ वैशाख महिना। प्रेम भावमा त अति मिठास, अति उत्कृष्टता, चाहे दाम्पत्य जीवनको होस्, चाहे सन्तान क्षेत्रमा तपाईँको प्रगति होस्। यदि कैयौँ समयदेखि सन्तान हुन सकेको छैन, सन्तानको बाधा उत्पन्न भइराखेको छ, विवाह भइसक्यो हजुरको तर पनि सन्तान हुन सकेको छैन भने प्लानिङ गर्नुहोस्, शुभदायक फल हजुरलाई मिल्छ। यो राजयोगको प्रभावले देवगुरु बृहस्पतिको आशीर्वादले लाभै लाभ हुनेवाला छ। मेष राशिका जातक जातिकाका लागि उच्च पदवी विशेष गरिकन वैशाख महिनामा मान, प्रतिष्ठा, इज्जत बडा दिव्य रहनेछ। जति घोटिएर मेहनत गर्नुभएको छ त्यसको फल हजुरले सायद नपाउनु भएको थियो होला, तर अब यो राजयोगको प्रताप अन्य ग्रहहरूको कम्युनिकेसन सिस्टमले तपाईँको चाहिँ अति मजबुत बनाउँदैछ, जसले मान, सम्मान, इज्जत, पराक्रम हर क्षेत्रलाई वृद्धि गराइदिनेछ। यात्रा, धार्मिक क्षेत्रका यात्रा, भ्रमण, परिभ्रमणहरू, विशेष हजुरहरूका लागि रोमाञ्चकारी भ्रमणहरू, धार्मिक आस्थासँग जोडिएका कर्महरू, माङ्गलिक कृत्यहरू विशेष फलिफापजनक रहनेछन् वैशाख महिनामा। अति उत्तम साबित हुनेछ यो महिना सज्जनबिन, अति नै उत्तम, अति नै शुभकारक। केही अल्छीपना रहन सक्छ, लेजीपन रहन सक्छ, त्यसलाई हटाइदिनुहोस्, आजै झिकेर फालिदिनुहोस्। हजुरका लागि जो बाधक तत्त्व बन्न सक्छ, व्यवधान खडा गरिदिन सक्छ, त्यसलाई हटाइदिनु होला। लाभकारक रहेको छ मेष राशि हुने जातक जातिकाका लागि। अब यहाँनिर हेर्दाखेरि विशेष गरिकन विद्यार्थी वर्गका लागि पनि अति नै उत्तम समय रहेको छ, अति नै राम्रो रहेको छ। प्रगति शिक्षा क्षेत्रमा अति नै राम्रो कला कौशल आफ्नो प्रदर्शन गर्न सक्ने क्षमता अति नै वृद्धि भएर जानेछ। र साथमा शनि राहुको गोचर, शनि जो आफैमा तपाईँको चाहिँ न्यायका अधिपति ग्रह पनि रहेका छन् र साथमा राहु सम्बन्धी राहु, शनि र राहुको तपाईँको चाहिँ केही न केही उपाय हजुरले गरिदिनु होला सज्जनबिन। केही न केही उपाय स्वस्ति शान्ति गर्न सक्नुहुन्छ, जसको तपाईँको चाहिँ बाधालाई निवारण गर्नका लागि हजुर अग्रसर रहनु होला जरुर। नुहाई धुवाई पवित्र रहिकन यदि राहु ग्रहसँगको प्रब्लम छ भनेपछि हजुरले कालो कुकुरलाई केही न केही खानेकुरा खिलाइदिनुहोस्, कालो कमिलालाई खुवाइदिनुहोस्। ए बाबा यति चिनी हो, हजुरले अर्पण गरिदिन सक्नुहुन्छ कमिलालाई। कालो कुकुरका निमित्तमा केही न केही तेलमा पकाएको रोटी या तपाईँको चाहिँ चिल्लो पदार्थ मिसाएको रोटी या टिकिया हजुरले शनिबारको दिनमा खुवाइदिनुहोस् बडा श्रद्धाका साथमा। एउटा बिस्किट भए पनि खिलाइदिँदा पनि हजुरको भाग्यमा ग्रो हुने गर्दछ। जुन राहु ग्रह एकदमै मजबुत भएर जाँदछन्, जो अशुभ स्थितिमा अशुभ फल दिने स्थितिमा बसेका छन् तिनै राहुले शुभ फल दिन थाल्दछन् है त। र साथमा शनिको लागि पनि केही न केही शुभ हजुरहरूले गर्न सक्नुहुन्छ। विशेष गरिकन भनेको शनिका लागि विशेष गरिकन शनिदेवको मन्दिरमा गएर या शनि चालिसाको पाठ पनि हजुरले गर्न सक्नुहुन्छ। कन्टिन्यू रूपमा शनि चालिसाको पाठ गर्ने गर्नुहोस्। शनिबारको दिनमा महाकाल शनि मृत्युञ्जयको पाठ गर्न सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुन्छ। हजुरका लागि यी भनेका फलित कर्महरू हुन्, गर्नुहोस्, अति नै शुभ हुन्छ, अति नै लाभदायक हुन्छ, भाग्यको उदय हुन्छ। विशेष गरिकन आँट, हौसला, पराक्रम त हजुरहरूको वैशाख महिनामा छँदैछ सज्जनबिन। सूर्यले पनि राम्रो स्थिति देखा पारेका छन्, चन्द्रमाले पनि राम्रो स्थिति देखा पारेका छन्। भाग्य एकदमै ग्रो हुने, भाग्य एकदमै तपाईँको चाहिँ चम्किने स्थितिमा छ। विशेष मेष राशि हुने जातक जातिकाका लागि जो जनहरू रिलेसनसिपमा बसिराख्नु भएको छ कैयौँ वर्षदेखि, उहाँहरूको लागि विवाहका योगहरू नबनेका होइनन्। 2082 साल अति नै उत्तम साबित हुनेछ हजुरका लागि। वैशाख महिना त अझै यति राम्रो छ कि कुरै नगर्नुहोस्, जसको फल तपाईँको चाहिँ वर्षभरिको अति राम्रो, अति सुन्दर, अति पवित्र, अति नै प्रगति गर्न सक्ने महिना रहेको छ वैशाख महिना।
धन सञ्चयदेखि लिएर विशेष गरिकन आत्मबल, आत्मशक्ति, आत्मबलमा तपाईको चाहिँ मजबुतता, पराक्रममा वृद्धि रहनेछ। विशेष गरिकन वैशाख महिना मेष राशि हुने जातक जातिकाहरूका लागि। अब मेष राशि भन्नाले गुरु मेरो नाम त यो हो, तर मेष राशि नै थाहा छैन मलाई, मैले त वृष राशि हेर्ने गरेको थिएँ, मैले मिथुन राशि हेर्ने गरेको थिएँ भन्नुहुन्छ। नाम थाहा छ तर राशि थाहा छैन, त्यस्तो भ्रममा पनि हुनुहुन्छ कतिपय व्यक्तित्वहरू। हजुरको नाम अनुसार विशेष गरिकन चुबाट हजुरको नाम सुरु भएको छ, चेबाट हजुरको नाम सुरु भएको छ, लोबाट सुरु भएको छ, लाबाट सुरु भएको छ, ली, लु, ले, लो, अ यी अक्षरबाट यदि हजुरको नाम सुरुवात भएको छ भनेपछि हजुरको रहनेछ मेष राशि, जसको मंगल रहनेछन् विशेष गरिकन राशिको स्वामी ग्रह। विशेष मंगलबारको दिनमा आराधना, पूजा पाठ शुद्ध रहनुहोला हजुरहरू विशेष गरिकन। र हजुरहरूका लागि रेड वस्त्र अति नै शुभदायक हुने गर्दछ। रेड टीका, रेड चन्दन, भगवान गणेशको पूजा अति नै महत्त्वपूर्ण पनि रहने हुँदछ। हजुरहरूका लागि विशेष कुनै बाधा अप्ठ्याराहरू, कामहरू नभनिदिने त्यस्तो प्रकारको सिचुएसनहरू क्रिएट भएको छ भनेपछि हजुरका लागि शुभदायक। साथमा विदेशको यात्रा पनि विशेष देखा परेको छ। मेष राशि हुने जातक जातिकाका लागि 2082 साल वैशाख महिना लाभा लाभौ जया जयौको स्थिति रहनेछ। भाग्य बल उच्च रहनेछ। मेष राशि हुने जातक जातिकाका लागि भाग्य बल, भाग्यले भरिपूर्ण साथ दिनेछ। सज्जनवृन्द, 2082 बैशाख महिना अति नै लाभकारी सिद्ध भएर जानेछ। जय रहोस्, मंगलमय रहोस् भगवान।